सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
आज हामी यो रेडियो एपोस्टल 102.6 मेगाहर्जबाट कार्यक्रम बिहान एउटा आनन्दित जीवनको बाटो भन्ने आइरहेको छ, जो चाहिँ बिहान 6:45देखि लिएर 7 बजीसम्म आइरहेको छ। तपाईँहरू सबैजना सुन्न सक्नुहुन्छ। अनि हाम्रो यो कार्यक्रमबाट चाहिँ साँच्चीकै परमेश्वर अनि प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ अनि प्रभु येशू ख्रीष्ट कसरी आउनुभयो अनि किन आउनुभयो र उहाँले चाहिँ के काम गरिराख्नु भएको छ भन्ने बारेमा चाहिँ हाम्रो पास्टर केशवज्यूले चाहिँ जानकारी दिइराख्नु भएको छ। साँच्चीकै तपाईँहरू सबैजना आशिषित हुनुहुन्छ होला। अनि आज चाहिँ हामी विशेष गरेर जो चाहिँ दुःखमा, कष्टमा अनि समस्यामा हुनुहुन्छ अनि उहाँहरू चाहिँ साँच्चीकै परमेश्वरमा चाहिँ केही परिवर्तन हुन चाहनुहुन्छ अथवा आफ्नो समस्याबाट छुटकारा पाउन चाहनुहुन्छ भने अनि त्यो समस्याबाट छुटकारा कसरी पाउने भन्ने कुरा सोचिराख्नु भएको छ भने, कसरी प्रभु येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता भनेर ग्रहण गर्ने भन्ने कुरा सोचिराख्नु भएको छ भने आज हाम्रो बिचमा हुनुहुन्छ पास्टर केशव आचार्यज्यू, उहाँले चाहिँ बताइदिनु हुनेछ। साँच्चीकै जो आज दुःखमा हुनुहुन्छ उहाँहरूले चाहिँ कसरी परमेश्वरलाई ग्रहण गर्न सक्नुहुन्छ
जय मसीह। जो दुःखमा छन्, येशू ख्रीष्ट नै पापीका लागि आउनुभयो। येशू ख्रीष्टले भन्नुभयो, म कहाँ आउनेलाई म कुनै रीतिले छोड्ने छैन। यसको मतलब के हो? जतिसुकै पाप किन नहोस्, जतिसुकै पाप गरेको किन नहोस्, येशूले प्रेम गर्नुहुन्छ, येशूले नयाँ सृष्टि बनाउन चाहनुहुन्छ, येशूले आशिष दिन चाहनुहुन्छ, उनीहरूका जीवनमा नयाँ उमङ्ग ल्याउन चाहनुहुन्छ। तर त्यो कसरी सुरु हुन्छ? पहिला येशूलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नु पर्यो। अब ग्रहण कसरी गर्ने त भन्दाखेरि रोमी 10 अध्यायको 9 भन्छ, यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले येशूलाई मरेकाबाट जीवित पार्नुभयो भने हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। येशूलाई प्रभु र मुक्तिदाता भनी हृदयमा विश्वास गर्ने, मुखले येशूलाई परमेश्वरले मरेकाबाट उठाउनु भयो भनेर स्वीकार गर्यौँ भने, मेरा प्रभु र मुक्तिदाता भनेर स्वीकार्यौँ भने हामीले मुक्ति पाउँछौँ। अनि येशूलाई चाहिँ जीवनमा बोलाउने, आउनुहोस्, मेरो जीवन तपाईँलाई सुम्पिन्छु, मेरा समस्याहरू, मेरा रोगहरू तपाईँको अगाडि ठुलो कुरा होइन प्रभु, तपाईँले सहायता गर्नुहोस्। येशू प्रभु मेरो जीवनको मालिक हुनुहोस्, मलाई अब तपाईँको इच्छा अनुसार चल्नलाई सहायता गर्नुहोस् भनेर हामी आफ्नो जीवन उहाँलाई सुम्पिन सक्छौँ।
अनि त्यसलाई चाहिँ हामीले प्रार्थनाको रूपमा अथवा हामीले कसरी गर्न सक्छौँ? जस्तो हुन्छ नि, एउटा प्रार्थना गरेर प्रभु हाम्रो जीवनमा आउनुहोस् मात्रै भनेर हुन्छ या त्यसको कुनै छुट्टै विधि हुन्छ?
म प्रार्थना गर्छु, जस्तै तपाईँले मसँग यदि कोही अहिलेसम्म येशूलाई ग्रहण गर्न चाहनुहुन्छ भने तपाईँले अहिले नै मेरो पछि घोषणा गर्न सक्नुहुन्छ। उहाँहरूको सहायताको लागि तपाईँले पनि मसँग भन्नु न, भनिदिनु।
मैले भनिदिन्छु हजुर।
प्रभु येशू,
प्रभु येशू
तपाईँ जिउँदो हुनुहुन्छ अनि तपाईँलाई परमेश्वरले मरेकाबाट तेस्रो दिनमा उठाउनुभयो।
तपाईँ जिउँदो हुनुहुन्छ अनि तपाईँलाई अनि परमेश्वरले मरेकाबाट तेस्रो दिनमा उठाउनुभयो।
अब तपाईँलाई
अब तपाईँलाई
मेरो हृदयमा विश्वास गर्छु, मुखले येशू नै प्रभु र मुक्तिदाता हुनुहुन्छ भनी
मेरो हृदयमा विश्वास गर्दछु, मेरो मुखले येशू नै प्रभु र मुक्तिदाता हुनुहुन्छ भनी स्वीकार गर्छु।
स्वीकार गर्छु। मेरो जीवनमा आउनुहोस्, मेरो जीवन तपाईँलाई अर्पण गर्छु,
मेरो जीवनमा आउनुहोस्, मेरो जीवन तपाईँलाई अर्पण गर्छु, तपाईँको इच्छा अनुसार चलाउनुहोस्, येशूको नाममा आमेन।
तपाईँको इच्छा अनुसार चलाउनुहोस्, येशूको नाममा आमेन। छोटो प्रार्थना भए हुन्छ, धेरै पर्दैन, धेरै धर्म कर्म गर्नु पर्दैन, सिधा प्रार्थना गरे पुग्छ। अनि येशूले हामीलाई सबै पापबाट क्षमा गर्नुहुन्छ, येशूले हामीलाई नयाँ सृष्टि बनाउनुहुन्छ, उहाँले आफ्नो सन्तान बनाउनुहुन्छ, अन्धकारको राज्यबाट ज्योतिको राज्यमा हामीलाई सार्नुहुन्छ, हाम्रो नाम स्वर्गमा लेखिदिनुहुन्छ। त्यसैले प्रियहरू, हालेलुया, येशूलाई आफ्नो जीवन सुम्पिनु र येशूलाई मुक्ति पाउनुभन्दा ठुलो चमत्कार केही पनि होइन, ठुलो आशिषको कुरो केही पनि होइन। किनभने स्वर्गको बाटो येशू मात्रै हुनुहुन्छ। यूहन्ना 14:6 त्यही भन्छ, साथै प्रेरित 4:12 भन्छ, येशू नाउँ बाहेक अर्को कुनै नाम छैन यो पृथ्वीमा मुक्ति पाउनलाई। वाह, त्यसैले येशू प्रभु हुनुहुन्छ, येशूलाई आफ्नो बनाउनुहोस्। अनि त्यसपछि नजिकको वचन प्रचार गर्ने मण्डलीमा जानुहोस्, होइन? यदि पावर हाउस एरियामा हुनुहुन्छ भने हाम्रो प्रशस्त कटनी मण्डलीमा आउनुहोस् 10 बजे। यदि अन्त कहाँ हुनुहुन्छ तपाईँ, अनि वचन प्रचार गर्ने, सत्यता घोषणा गर्ने, आत्माले अगुवाई भएको ठाउँमा जानुहोस्, परमेश्वरमा चाहिँ अगाडि बढ्नुहोस्। आफ्नो जीवन साह्रै सुन्दर आशिषमय हुनेछ। येशूले तपाईँलाई धेरै प्रेम गर्नुहुन्छ प्रियहरू, तपाईँलाई धेरै आशिष दिउन्।
साँच्चीकै यदि हामी साँच्चीकै आफ्नो हृदयमा नम्र भएर अनि परमेश्वरलाई आफ्नो जीवनमा बोलायौँ भने अनि परमेश्वर साँच्चीकै हाम्रो जीवनमा आउनुहुन्छ। अनि यदि हामी थाकेका छौँ, बोझले दबिएका छौँ अनि एकदमै रोगी छौँ, पीडित छौँ भने पनि परमेश्वरले हामीलाई साँच्चीकै विश्राम दिनुहुन्छ, यो वचनमा भनिएको छ। अनि हामीले विश्वास गरौँ, परमेश्वरमा अघि बढौँ। यदि तपाईँलाई कुनै समस्या हुन्छ, केही हुन्छ, कसरी गर्ने भनेर अझ पनि तपाईँले बुझ्नु भएको छैन भने अनि हाम्रो पास्टर बुवाको नम्बरमा कल गर्न सक्नुहुन्छ अनि उहाँले आफ्नो कन्ट्याक्ट नम्बर भन्नुहुनेछ एकैछिनमा।
त्यहाँ छ, तपाईँले चाहिँ कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ 9817141734मा। रोग बिमार कष्ट छ भने। अनि साथै तपाईँ चाहिँ हामी रेडियोमा पार्टनरसिप गर्न चाहनुहुन्छ भने पनि तपाईँलाई स्वागत छ, किनभने तपाईँले हाम्रो रेडियो कार्यक्रम सफल गराउन सक्नुहुन्छ। हामी आउँदा दिनहरूमा 10वटा रेडियो, 20वटा रेडियो यीशुको आवाज ठाउँ ठाउँमा हामी फैलाउने कोसिस गर्नेछौँ। अनि तपाईँ विश्वास गरिरहेका छौँ, असल पार्टनरहरू पनि परमेश्वरले हामीलाई दिनुभएको होस् भनेर हामी विश्वास गरिरहेका छौँ। अनि आउनुहोस्, हामी सँगै मिलेर यीशुको राज्य विस्तार गरौँ। अनि हाम्रो लागि स्वर्गमा धेरै ठुलो इनाम हुनेछ।
आमेन।
अनि तपाईँ हाम्रो पार्टनर पनि बन्न सक्नुहुनेछ अथवा साझेदारी पनि बन्न सक्नुहुनेछ। अनि त कसरी बन्ने त भन्नुहुन्छ भने तपाईँले हामीसँग करारको सम्बन्ध गाँस्न सक्नुहुनेछ। अनि त्यसपछि तपाईँले महिना महिनामा पवित्र आत्माले अगुवाई गरे अनुसार भेटी पनि पठाउन सक्नुहुनेछ। यीशुको जय होस्, तपाईँको भलो होस्।
साँच्चीकै पास्टर बुवालाई पनि धेरै धेरै धन्यवाद। र तपाईँहरू साँच्चीकै कस्तो छ समस्याहरू चाहिँ भन्नै सक्नुहुन्न भने, जस्तो सुकै समस्या छ भने पनि पास्टर बुवालाई अनि पास्टर बुवालाई भन्न सक्नुहुन्न भने मैसँग भन्दा पनि हुन्छ। अनि तपाईँहरूले भन्नुभयो भने आफ्ना समस्याहरू सेयरिङ गर्नुभयो भने चाहिँ तपाईँहरू साँच्चीकै आत्तिनु पर्दैन, दुःखमा छु भनेर निराश हताश हुनु पर्दैन। परमेश्वरले एकदमै विश्राम दिनुहुन्छ, एकदम विश्राम दिनुहुन्छ अनि तपाईँलाई शान्ति आनन्दले भर्नुहुनेछ। हुन्छ, सबैलाई जय मसीह,
प्रियहरू, यदि तपाईँ हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् र आउँदा दिनहरूमा धेरै आशिषका भिडियोहरू हामी अपलोड गर्नेछौँ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। धन्यवाद। जय मसीह।
जय Masih,
We love you. God loves you. Bye bye.
Bye.